आमामामा, रमाएको। ल, यसको क्याटवाक हिँड्छ यसले। टोङ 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 क्याटवाक। हाम्रो आफ्नै करेसाबारी भने जस्तैको धनियाँ वाइल्ड चाहिँ। हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म यहाँ पसिना पसिना भएको छु। आज चाहिँ दिउँसोतिर भ्लग स्टार्ट गरेँ। यो पसिना गराउनु कारण चाहिँ को हो नि, यहाँ छ। आज चाहिँ यिनीहरूलाई आउट हालिदिएको, यहाँनिर पानी हालिदिएको छु। त्यहाँ पानी खान्छ, खेल्छ त्यहाँ। आज चाहिँ अलिक बाहिर निकाल्दै 1-2 घन्टा निकाल्छु, अनि त्यसपछि फेरि थुनिदिने यहाँनिर। बेलुकातिर म तल लान्छु यिनीहरूलाई। बिस्तारै अब नेचरमा पनि यिनीहरू भिज्नुपर्ने हुन्छ अब। त्यही भएर यिनीहरूलाई आज मैले बाहिर निकालेको छु। त्यही भएर चाहिँ म यहाँ पसिना पसिना भएको छु आज। फेरि यहाँ बाहिर निकालेर तल दाना लिन गएको, पछि पछि मेरो तल तल आइसकेको छ यिनीहरू। यिनीहरूलाई चाहिँ यहाँ बानी होस्, मजाले नेचरसँग बसोस् बाहिर खुल्ला भनेर, मजाले पानी खाओस्, त्यहाँ खेलोस्, खान थाल्छ यो पानी, त्यहीँ पौडी खेलोस् बरु, केही हुँदैन। ज्यान पनि भिजाउने यिनीहरूलाई ठाउँ हुन्छ। तलपट्टि त हिलो हिलो सानो भयो, अब यिनीहरू यहाँ बस्छ आनन्दले, पौडी नै खेल्न थाल्यो अब यहाँ। त्यसको लागि बनाइदियो। ल रमाएको यिनीहरू। यो पो त असली घाँसलाई खेल्ने त नि, आनन्दले खेल्छ यिनीहरू। बडी पखाल्दै बस्छ यिनीहरू। धेरै आफ्नै बडी आफै सफा गर्छ यिनीहरूले, पानीले थिनेर पालेर त भएन। सबै अलिअलि हिलोहरू किरा फट्याङ्ग्राहरू पनि खान्छ। त्यही भएर ल्याएको मैले यिनीहरूलाई। हेर्नु यिनीहरू क्या मजाले खेलिरहेको छ। हेर्नु त फर्किने बित्तिकै भाग्नु खोज्छ क्या फेरि। आमामामा, रमाएको त ठिक हुन्छ। र आजको राखेको छौँ हामीले जाली जर हालेर। यो जाली चाहिँ पहिला मैले लिएँ, के अरे किनेको थिएँ पहिला, अहिले काम लाग्यो, यसरी राख्दैछौँ। तिनीहरूको त्यहाँ भयो। यो जाली नदेखिँदो रहेछ फेरि क्यामेरामा। यसरी राख्दैछौँ। हो, ल यहाँ जाली घेरेर टक्क बाहिर आउँछ। यहाँ टक्क पानी राखिदिएको छु मैले, मजाले खेल्छ यिनीहरू चाहिँ। अहिले डढाएर यहीँभित्र बसिरहेको छ क्या। जा जा बाहिर निक्लि तिमीहरू, निस्कि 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 निस्कि। साथीहरू, अब चाहिँ म यहाँ यिनीहरूले मलाई यहाँ हेरेको हेरेछ, म यहाँ आएर यिनीहरूलाई कुरिरहेको छु क्या, त्यहाँबाट पनि कराउँछ। ल पानी सानी खाऊ बस। टोर्नेडो आयो केटाहरू, टोर्नेडो उता उता आएको छ। यहीँ मात्रै आइरहेछ हावा, यहीँ वरिपरि घुमिरहेछ। तिमीहरू चाहिँ किन गर प्या प्या कर करेछु प्या कि प्या प्या। ल साथीहरू, अब हाम्रो तलपट्टि काम हुन्छ यहाँ बारीको, छ्याट्ट लाएर त्यहाँ तल उता कुनामा रहेछ मजाको घाँस, मुनिलाई यहाँ चराइदिए, आनन्दले चरिरहेको छ। यो चाहिँ बान्टी यहाँ साग टिप्न आएको भर्खरै। तपाईँले के गर्यो त्यो? खान मिल्ने धनियाँ कत्रो लामो लामो भएको लसुन त।
लसुनलाई छोपेछ कि धनियाँले।
निकाल निकाल त्यो।
यति लसुन आउँदैन। धनियाँ उता छेउछेउको मात्रै बिउ राख्नु।
कति लामो लामो जङ्गलै भएछ यहाँ त धनियाँ र लसुनको त है। ठिक छ, गऱ्यो भने हुँदो रहेछ भन्ने चाहिँ बुझियो। ल ठिक छ, पहिला यहाँ बाँधेको थियो खनेर मम्मी र मैले करेसाबारी बनायो सानो। अब बिस्तारै यहाँ पछि टमाटर हाल्नुपर्छ हामीले। ल घाँस काट्छु म रक्क, बाँसमा नै अड्काउनु मिल्यो, फेरि झर्ला। ल घाँस काट्यो त पिँढा खान्छु यिनीहरू।
घाँसै भन्छ नि यसलाई। किन सानोहरूले केराको पात दिँदा हुन्छ? ल हुन्छ भने कहाँ गयो एउटा? हुन्छ भने यो खान्छ। ल, यहाँ मजाले ठ्याक्कै हुँदो रहेछ हेर्नु ल। पानी छोइरहेको छ यहाँ त। यसलाई हेर्नु है, छ्याट छ्याट लगाइदिए थुप्रिनु पर्यो। कहाँ भयो त? पानी झरिरहेको छ अरे। ए, यसलाई पनि छ्याट पारिदिउँ। अब अरू कुन छ यसलाई? यहाँ सब सुकिसक्यो, मरिसक्यो यिनीहरू। फेरि नयाँ पलाउँछ फेरि यिनीहरू। पहिला एउटा मात्रै रोपेको थिएँ मैले, एउटाले यत्रो हाँगा भइसकेको छ। यहाँ छ नि एउटा दुईवटा। ए अब कहाँ छ हन्टिङ हाम्रो? अर्को यो त भर्खर आउनु लागेको छ, छैन अरू त। यो सब यो घाँसहरू करा करै करा करै खाऊ त ल खा आनन्दले। अब नकराउने है, चुपचाप खानिदिएपछि त। ल लि त्यसले नि खाने, अब भिमे नि खाने आनन्दले। खा, केराको पात पनि खा, टन्न हुन्छ यिनीहरू। ल हाम्रो अर्को बाटो पनि छ यहाँबाट, सर्टकट, अलि डेन्जरस छ सर्टकट। तर मैले यहीँतिर इस्कुस पनि रोपेको छु, अहिलेसम्म पलाएको त छैन, सिजनमा पलाउला कि। यहाँ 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 लाइनै रोपेको छु मैले अदुवा र के अरे बेसार र उयो इस्कुस। यहाँ अलिक फोहोर छ, यो चाहिँ भोलि जलाउनु पर्ने हुन्छ मैले, यहाँ जानु पऱ्यो। ए भर्याङ खतरा छ नि हामीलाई, फेरि कम बलियो छ भर्याङ। फलिरहेको छ अकबरे अकबरे अलिअलि। ल अघि चाहिँ मैले हाँसलाई चाहिँ अलिकति घेरेर राखेको थिएँ, त्यहाँ चाहिँ मलाई अलिकति सेफ्टी लागेन, त्यही भएर मैले चाहिँ ठुलो खोरभित्र राख्दैछु। यिनीहरूको माथि घाम पनि आउने गरेर, अनि बेलुका बेलुका भन्नाले अब 1-2 बजीतिर घाम आउँछ त्यहाँ, अहिले पनि आइसक्यो नि होला। त्यहाँ माथि चाहिँ अलिकति यहीँ कुकुरहरू छ, कुकुरहरूले फेरि खाइदिएला भनेर मैले त्यहाँ राखिनँ। यहाँ माथि हेर्नु ल, यहाँ ठ्याक्क यहाँ अघि मैले यहाँ राखेको थिएँ नि, मैले यहाँ राखिनँ, यहाँ अहिले मलाई डर भयो, त्यही भएर अब यही माथि खोरमै राख्नु लाग्यो तिनीहरूलाई मैले। अब यहाँ अघि दाना पनि दिइसकेँ, यिनीहरूलाई यहाँ लक सक लगाएर राख्नुपर्छ। भनेको लक खोल्न कति गाह्रो हुन्छ, बेलुका यो खोरमा राखिन्छ नि यो खोरमा। यहाँ पानी पनि राख्दैछु यिनीहरूलाई, डोनाल्ड डकहरूलाई। यहाँ आउँछ खेल्छ, यहाँ आउन ठोलाइरह होला, त्यही भएर ठुङ्छ है तल बान्टी अहिले। ए आ आ आ आ आ ल साथीहरू, अब चाहिँ हामी यहाँ खाजा बनाउँदैछौँ। टक्क वाइवाई चाउचाउ ल्याउँदै हुनुहुन्छ मम्मीले, वाइवाई चाउचाउ टक्क बनाएर टक्क सुप हालेर खाइन्छ। अब अर्कोलाई भर्खरै त्यो बन्चरोले हालेर छिनाएको चिप्ला चिप्लै गरेर राखेको त होइन नि। ल साथी, म ड्यु खाँदैछु थोरै, तर खान सक्दिनँ अहिले त जाडो छ। पानी हाल्ने क्रम जाडी नै छ। ड्यु। ल अब हामी ठ्याक्क मजाले खाजा चाहिँ खान्छौँ। थाकियो पनि आज तलमाथि गर्दा गर्दा। टक्क मजाले अब ड्युसँग रारा चाउचाउ खाँदै हामी हाम्रो भोक र प्यास मेटाउँदै, फ्रेन्च यहाँ चिलाउँदै, बान्टी टोलाउँदै, बेला यहाँ च्याउँदै। तिमीलाई चाउचाउ खानु त होइन नि? तिमीलाई बिस्कुट पो ल्याइदिएछु, खुवाइदिनु त बिस्कुट। यिनीहरूको बिस्कुट।
पानीको भाँडा पनि बस्नु।
ल पक, यिनीहरूलाई बिस्कुट दिने अब। फ्रेन्चलाई यो बिस्कुट खै यहाँ। बेला त यहाँ भन्नै पर्दैन। क्वापकुप, क्वापकुप हो यो, कपकुप हो, कपकुप पार। फेरि यो पनि थप। बान्टीलाई त अहिले टुक्रा, एउटा बिस्कुट टुक्रा दिनु त बान्टीलाई।
बान्टीलाई भन्यो भने थाहा भइहाल्यो नि। हो, यो बान्टीलाई हो।
नाम थाहा भइहाल्छ नि यिनीहरूलाई। फ्रेन्चीलाई होइन, अब यसो गर्नु, आधी बान्टीलाई दिनु अनि आधी आधी यो बेला र फ्रेन्चीलाई फेरि दिनु। त्यही टुक्रा टुक्रा पारेर त्यही धेरै झुरुम नपार्नु न। हजुर, दुइटा त्यसलाई हो, त्यो टुक्रा टुक्रा पारेर मात्रै राख्नु, झुरुममा हाल्दिएको, झ्याम्मै पारिदिएको। अब यसलाई आधी अनि त्यसलाई आधी दिनु। कहाँ हातमा दिँदा रहेछ? फालिदिनु, फालिदिनु, त्यतिकै फालिदिनु न। उयो त त्यसलाई।
यसले खान्छ कुमुकले?
खान्छ नि, कप्पै समात्छ।
समाउँदो रहेछ त यसले।
ट्रेनिङ प्राप्त हो नि त यो। हो। त्यो झर्ला जस्तो देखिन्छ तर च्याप्पै समात्छ दुइटाले। ल, हाम्रो यहाँ भर्खर चाउचाउ हालियो, ल उम्लिन बाँकी छ। बेसार थोरै हालिदिनु है, मिठो हुन्छ नि बेसारले, अलिक कलर आउँछ क्या। मम्मी, कहाँ छ बेसार? हालिदिनु थोरै, एक चम्चा, आधी चम्चा मात्रै। धनियाँ नि हाल्ने, अहिले उम्लेपछि हाल्ने धनियाँ चाहिँ। हालिदिनु, हालिदिनु, हालिदिनु।
गनाउँछ के धनियाँ पाकेन भने।
हो, त्यसो अहिले हालिदिनु, पाक्छ नि त बरु। सक्दिनँ कि टक्कले हाल्छ अब रातो चाउचाउ। नुन धेरै चर्को त भएन नि। पेन्टी त यहाँ चाहिँ आऊ दौडी। Dog play time. Frenchie and Bella play time. कति ठ्याक्क 4 बज्यो होला, 4:30। घाम आज छैन, घाम छोपिरहेको छ उता। चिल छ वेदर। त्यो चाहिँ त्यो बच्चा देखेर हेरिरहेछ है फ्रेन्चीले। को यो सानो पो छ त, को चाहिँ होला यो? दुईजना स्ट्रेट परिरहेछ, हेरिरहेछ। बान्टी आई। बेला, बेला यहाँ आऊ। ओ, यहाँ आइज। बेला। ल, आइज। ल, ए, बेला। आया, के गर्छ यो? घर भएको छ। आऊ, ल, आइज। ल, फ्रेन्ची यहाँ तिम्रो सबजना यता छ, हिँड अगाडि। ल, यसको क्याटवाक हिँड्छ अहिले। टोङ, टोङ, टोङ। टोङ, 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 टोङ। क्याटवाक हिँड त। टोङ, टोङ, टोङ। डोरी। ल, फ्रेन्ची। फ्रेन्ची आइज। ए, पिङ्की। बेलाडी। ए, ल, ए, नानी यार, मेरो, मलाई बेड बनाउनु थाल्छ। ल। ल। यतिकै लखाइदिन्छु म। फ्रेन्ची लखान। ल, ल ल, ए बुढी भयो कि, ए बुढी भयो, बच्चा भयो। ए साला, झन्डै क्यामेरा मारे। तिमीहरूले मेरो क्यामेरा फुटाइन्छ। ओ बुझ अब भयो। ए कति कागहरू घर लाग्यो तिनीहरू पनि। टिकुरी। ल साथीहरू, तपाईँहरूलाई म अब यहाँ हाम्रो आफ्नै बारीको धनियाँ देखाउन गइरहेको छु, मजाले हेरिदिनु होला है त। कस्तो तर्साइदिएर। ल हेर्नु, यहाँ हामीले अस्ति नै रोपेको धनियाँ, लोकल धनियाँ यो।
यो धनियाँ चाहिँ लसुनभित्र रोप्नु नहुने रहेछ, लसुनलाई खाँदो रहेछ।
यो भित्रभित्र पनि थियो, यो सब फाँडेको।
झन् बिउ राख्नुला भनेको बिउ चाहिँ नहुने भयो, लसुनलाई खाइदियो।
लसुन लसुनले चाहिँ लसुनलाई नै ढलायो, अब बफायो मेन चाहिँ। हावा पनि अलिकति भयो, त्यही भएर लसुन झनै बिग्रिसकेको थियो। त्यही भएर यहाँ चाहिँ हाम्रो आफ्नै करिसाबारी भने जस्तैको धनियाँ वाइल्ड चाहिँ चाङ चाहिँ सबै यहाँ धनियाँ। मम्मी चाहिँ यहाँ धनियाँ निकाल्दै बसिरहनु भएको, ट्याक्क कन मुनि त्यहाँ चलिरहेछ।
लोकल बास्ना आउने, कस्तो बास्ना आउँछ फेरि।
बास्ना चाहिँ धेरै आउँछ, बास्ना चाहिँ धेरै नै। हातै अब हात पनि डह्रो बास्ना आउँछ।
बास्ना आउँछ।
झन् यो भाँचिरहेछ नि त नि, भाँचेपछि झन् गन्ध धेरै आउँदैछ। ए यहाँ यत्रो छ धनियाँ धनियाँ। ल यति चाङ भइसक्यो हाम्रो धनियाँ। ए अझै छ यहाँ,
ए बोट त कस्तो यहाँ राख्दैछ फेरि, अप्ठ्यारो भयो नि त।
टन्नै छ। उता पनि छ, उताको चाहिँ के हो भने त्यो चाहिँ
ननिकाल्ने त्यताको त, त्यतालाई त्यति केही पनि असर गर्दैन।
हो,
यहाँको
त्यो चाहिँ ननिकाले बिउ बनाउने हो कि के पछि खानुलाई हो कि?
होइन होइन, गेडा निकाल्ने कि, गेडा निकाले बिउ निकाल्ने तिनीहरू
ए यिनीहरू फुलेपछि गेडा निस्क्यो, अन्त गेडा चाहिँ अब फेरि रोपेर बिउ बनाउने हो हामीले।
यो चाहिँ लसुन भित्रको चाहिँ
यो धनियाँको आमा, धनियाँलाई फेरि दाना बनाएर फेरि बिउ बनाउने भनेको।
ए हुन्छ नि अनि।
अँ मम्मीले त्यही भनेर यहाँ नि के को दाना दाना भनिरहेछ भन्दा
त्यही त दाना गर्ने
हाम्रो बज्यूले दाना दाना भनेको सुन्नुभयो, अचम्म मानेर के को दाना भन्नुभयो।
झन् त्यो यो लसुनभित्रको सबै गर्नु पाए झन् धेरै आउँथ्यो। अनि त्यो लसुनलाई नै असर गर्यो कि धनियाँले।
अब जेस एउटा कुरा चाहिँ थाहा भयो कि यो लसुन सँगसँगै चाहिँ धनियाँ रोप्नु हुँदैन भनौँ न, छुट्टै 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 चाहिँ राख्नु पऱ्यो।
बाक्लो रोप्यो, पुरा बाक्लो रोप्यो त खाएर पनि सिद्धिया छैन।
बाक्लो पनि रोप्यो क्या यो। अँ होइन साग, यो लसुनको पत्ता, साग। अब यहाँ बिस्तारै बिस्तारै हाम्रो काउली पनि उम्रिँदैछ यहाँ। कति देखाउनु त्यो काउली त ऊ त्यहीँ छ। सागहरू यहाँ छ, उता हो मेन चाहिँ।
हेर्नु यहाँ धनियाँ,
ओहो खै त्यस्तो देखाउनु त, त्यत्तिकै लामो पारेर
यो त अझ ठाडो हुँदा कत्रो थियो अघि।
यसो देखाउनु न यसरी देखाइदिनु।
कसरी
ए त्यत्तिकै राख्नु, यसो झुन्डाएर हो ल राख्नु है। ल साथीहरू, दिन पनि आजको मजाले बित्यो। अब घाम पनि अब बिस्तारै तल झर्दैछ, हेर्नु देख्नु भइरहेछ होला नि, आनन्दले घाम झर्दैछ। आजको दिन पनि फार्ममै मजाले यताउति काम गर्दा गर्दा बितियो। ऊ आए आए छिमेकी, छिमेकी गुन्डा गुन्डा हो यो, भविष्य गुन्डा हो। ऊ ऐ अब तल डोकोभित्र हाल लान्छ, अब तल डोकोभित्र हाल लान्छ, त्यही पालभित्र जान्छ अब त्यो। भाग्यो। हिँड्ने हाम्रो आन्टी ब्याग लिएर पढ्नलाई अब। ल साथीहरू, म चाहिँ धनियाँ रेडी पार्दैछु, हेर्नु है त। यहाँ मम्मीले के दिनुहुन्छ मलाई, म देखाउँछु तपाईँहरूलाई। यहाँ स्क्रिनमा हेर्नु क्या, देखेछ कि छैन भने त्यहाँ थाहा हुन्छ। मुठा गऱ्यो भने कति मुठा हुन्छ होला यो?
है?
धेरै हुन्छ नि।
सलक्क सलक्क भिज्यो, नफिजो है।
बजारमा बेच्ने चाहिँ कति हुन्छ? यसरी होइन, यत्तिकै टिपेर राखिदिउँ, यत्तिकै माथिबाट यसरी राखिदिउँ, ढल्छ नि त यो, हुन्छ।
त्यत्तिकै।
यतिकै होइन?
अँ, त्यसो च्याप्प च्याप्प। अनि ल।
ल दिनु। अझ माथि लाग्यो अब। तपाईँ आउने होइन अब? ल साथीहरू, म त धनियाँ ए पोको पारेँ, लाग्यो माथितिर अब। मजाले माथि लगाएर फिजाउनु पऱ्यो टक्क। आधी चाहिँ जति घरमा राख्यो, अरू चाहिँ यता छिमेकी आन्टीहरूलाई पनि दिनुपर्छ। आफ्नो बारीको बाँडेर खाउँ भन्ने त हो नि। आऊ आऊ, तिमीहरूले खाने चिज होइन कि यो? ल्याएर यहाँ धनियाँ, रेन्जीले नि खान्छ धनियाँ। ल साथीहरू, धनियाँको मुठा ढल्यो। ए धन्नै छ धनियाँ त। ल त साथीहरू, आजको मेरो दिनचर्या यति नै थियो। आज मेरो फार्मको भनेको त्यही हो, अब यस्तै हो फार्मको काम, कामै काम, कामै काम। फार्म चाहिँ कहिले सिद्धिँदैन फार्ममा। यति भन्दै म मेरो भिडियो आज यहीँ नै समाप्त गर्नेछु। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। हस् त, जय नेपाल, खुसी रहनुहोला है त।